हेलो एभ्रिवान, सो मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ है। आज चाहिँ मैले अस्ति रोपेको फुलहरुको अपडेट दिनु गइरहेको छु है। यहाँ देख्न सक्नुहुन्छ जेरिनियमहरु छ, म तपाईहरुलाई ब्याक क्यामेरा गरेर देखाउँछु है। सो यहाँ देख्न सक्नुहुन्छ जेरिनियम अस्ति मैले रिपोर्टिङ गरेको है। कोपिला पनि आउँदैछ, फुल्नुको लागि रेडी हुँदैछ है। ए, कोपिला आउँदैछ, अब फुल्छ यो। अनि अब जति सक्दो छिटो हट हाउस बनाएर चाहिँ राख्नु पर्यो भनेर सोच्दैछु, किनकि अब पानीले डेली डेली पानी आउनु थाल्यो नि त यता, पानीले चुट्यो भने त यो फुल त अब बिग्रिहाल्छ है जेरिनियम। अनि यो एमार्लिस जति नफुल्ने यहाँ छ, फुलेको जति अहिले म तपाईँहरूलाई देखाउँछु है। अनि यो भयो तपाईँको जरबेरा, थुप्रो बनाएको छु जरबेरा मैले। अनि यता प्लान्टहरू भइगयो है, यो क्याक्टसहरू हो, सबै अस्ति रोपेको है। अनि उ यहाँ पर चाहिँ छ तपाईँको एमार्लिस, क्याक्टस, अशोका सबै छ है। म तपाईँहरूलाई देखाउँछु है। एमार्लिस चाहिँ यसरी फुल्दैछ। खासमा चाहिँ यो जस्तो फुल्नुपर्ने त्यस्तो फुलेन है, यो कोपिलामै सुकिसकेको थियो। तपाईँहरूलाई मैले देखाएको थिएँ किनकि ढिलो भयो, टाइमिङ मिलेन, भए पनि बिचरा फुल्नु चाहिँ फुल्यो। हेर्नुहोस् न, डबल पेटल्समा, यो पनि डबल पेटल्समै हो। यो चाहिँ मजाले फुल्छ होला, म देखाउँछु है। अनि अशोका हो, यो सबै कोपिला लागिरहेको छ। यो त माथिबाटै लिएको हो। माथि चाहिँ चिसो भएर निकै त्यो मुर्झाएको टाइपको भएको थियो, अब गरममा मजाले पौलेर आउँदैछ है। अनि यो रोजहरू हो, यो मैले कटिङ सारेको, मतलब कटिङ गरिदिएको। अनि सबै एमार्लिस देख्न सक्नुहुन्छ, कोपिला लागिरहेको छ। सोच्दैछु अब यस्तै घाम अहिले 2-3 दिन पानी परेर अहिले फेरि दिउँसो दिउँसो पुरा घाम लाग्दैछ नि त, घाम यस्तै कन्टिन्यू भयो भने चाहिँ यसलाई अर्कै जग्गा सार्छु भनेर सोच्दैछु। हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको छ है। अनि अगाडिको प्लान्टहरू हो, यो सबै मैले तपाईँलाई देखाएको थिएँ। सो यस्तो भएको छ भनेर अपडेट दिँदैछु मैले है। अनि यहाँ चाहिँ क्याक्टस छ। सो यस्तो भएको छ मेरो प्लान्टहरूको अपडेट है। भिडियो कस्तो लाग्छ, मन पर्यो भने सब्सक्राइब गरिराख्नुहोस्। म धेरै प्लान्टहरूको कलेक्सन तपाईँहरूसँग सेयर गर्नेछु। अनि फुलको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो मेरो पेजलाई चाहिँ, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस् है। म तपाईँहरूसँग धेरै कुछ सेयर गर्नेछु। So thank you for watching.